संस्कृति अनुसार यो हाम्रो केब्री भनेर भन्छ। यो केब्रीले हामीले बजाउँदै गरेकोलाई हामीले छोले भनेर भन्छ गुरुङ भाषामा। त्यसलाई हामी नेपालीमा भन्दा झ्याप्टा भन्छौँ। अनि त्यो ढ्याङ्ग्रो हुन्छ, त्यसलाई हामी गुरुङ भाषामा मह भनेर भन्छौँ। त्यो ढ्याङ्ग्रो बजाइन्छ, झ्याप्टा बजाइन्छ, अनि त्यहाँ विभिन्न धेरैवटा हुन्छ बजाउनेहरू। र आज यो अलिकति समयको अभावले गर्दाखेरि मैले धेरै कुराहरू यहाँ राख्न अलिकति असमर्थ भएँ र छोटकरीमा मैले गुरुङको परिचयलाई मात्रै यहाँ जोड्न चाहेँ। र हामी गुरुङहरू चाहिँ धेरै वर्ष अगाडि, यो आज यति नै वर्ष भनेर भन्न सकिँदैन, तर हामी सापुती घ्याल्साबाट उत्पत्ति भएर विभिन्न र कास्की जिल्लाको सिमानामा पर्ने कोलासंसार भन्ने ठाउँमा आएर धेरै वर्षसम्म राज्य गरेको कुराहरू हामी शास्त्रबाट पाउन सक्छौँ। त्यसैले गर्दाखेरि आज हामी यो विभिन्न ठाउँहरूमा त्यो कोला सत्ताबाट चाहिँ हामी प्रष्ट भएर नेपालको विभिन्न ठाउँहरूमा हामी बसोबास गर्दै आएको हाम्रो तमुहरू र हाम्रो संस्कारलाई, संस्कृतिलाई, भाषालाई, वेशभूषालाई हामीले जीवित राख्नुपर्छ भनेर हाम्रो गुरुहरूले चाहिँ तमु पेलुसङ भनेर एउटा संस्था खडा गरिएको छ। त्यो नेपालको अहिले 26वटा जिल्ला अनि विदेशको अहिले 9वटा देशहरूमा चाहिँ त्यो हाम्रो सङ्गठन विस्तार भइसकेको अवस्था छ। र मैले यहाँलाई भनिहालेँ, पे भनेको हाम्रो शास्त्र हो, शास्त्रलाई पे भनेर भन्छौँ। अनि त्यो शास्त्रभित्र भएको कुरालाई हामी लु भन्छौँ। लु भनेको संस्कार हो। त्यो लुभित्र भएको संस्कारहरूलाई चाहिँ वाचन गर्ने कुरालाई चाहिँ हामी गुरुङ भाषामा ता भनेर भन्छौँ। त्यसैले हामीले पेता लुता भनेर भन्छौँ। र यो हामीले नाच्दै गरेको चाहिँ हाम्रो झाँक्री भन्छ प्रष्ट भन्दाखेरि, तर गुरुङ भाषामा भन्दाखेरि केब्री भनेर भन्छौँ। र केब्री नाच हो, यो केब्रीको नृत्य हो। धन्यवाद। अब यो हाम्रो अलिकति परिचय दिने अवसर दिनुभएको आयोजकलाई फेरि पनि म धन्यवाद भन्दै मेरो दुई शब्दलाई यहीँ अन्त्य गर्दछु। र फेरि पनि अरू कुनै समय मिल्यो भनेदेखि म गुरुङहरूको बारेमा धेरै धेरै कुराहरू भन्ने बाचा गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद छ आदरणीय अग्रज व्यक्तित्व। आज हामीले समाजमा रहनुभएका विभिन्न संस्कार संस्कृति, जात जातिका झाँकीहरूलाई तपाईँहरूकै माध्यमबाट।